भोलि हामीले हाम्रो पासा कसरी खोज्ने, हाम्रो दाजुभाइ कसरी खोज्ने, दिदीबहिनी कसरी खोज्ने, नरनाता कसरी खोज्ने, तपाईँहरूले यो सोच्नु भएको छ कहिले? समस्या हेर्नुहोस्, पहिचानको अब यो अलिकति सामान्य भइसक्यो, अस्तित्वको कुरा छ। हेर्नुहोस्, अस्तित्व भनेको हामी किराँत राईहरूको पाछा र सामयमा मात्रै हुन्छ। त्यसलाई सिद्ध्याएपछि तपाईँ हामीले के यो याखाको किन आवश्यक त? र मैले आफ्नो कुरा उठाइरहँदा के भन्न मन लाग्छ भने, अब सुप्तुलुङको कुरा आयो, यसलाई सामूहिक चुल्हा भनेर भनिरहेको अवस्था छ। हेर्नुहोस्, यहाँ चाहिँ आज सुप्तुलुङ भनिएको छ, तर बाहिर चाहिँ व्यापक रूपमा सामूहिक चुल्हा भनेर चाहिँ अगाडि बढाइरहेको अवस्था छ। र मेरो कन्सर्न के भने, जो सामूहिक चुल्हाहरू वालाहरू हुनुहुन्छ, जो याखा आफै पनि यसलाई प्रमोट गर्न लागिपरेको छ, हेर्नुहोस्, त्यो भएर चाहिँ मेरो क्वेसन के भने, भोलि तपाईँ हामी सामूहिक चुल्हामा गइरहँदा, आज हामी सहरमा छौँ, हङकङमा बनिसकेको छ होइन सामूहिक चुल्हा, युकेमा पनि बन्नेवाला होला। लगभग अब म युएसएमा छु, त्यहाँ पनि अब लामो विवाद भयो, लामो विवाद पछाडि चाहिँ सामूहिक चुल्हा नराखी सांस्कृतिक चुल्हाको रूपमा चाहिँ त्यहाँ स्थापना गरिएको छ। र पनि त्यहाँ चाहिँ के चाहिँ भएको छ भने, साथीहरूले अब एउटा मेजोरिटीको हिसाबले सामूहिक रूपमा चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ। यस्तो अवस्था छ। र के भने तपाईँ हामी यसरी सामूहिकमा जाँदा जाँदै भोलि हेर्नुहोस्, विभिन्न राईहरू हामी एउटै चुलामा आउँछौँ। एउटै चुलामा आइसकेपछि हेर्नुहोस्, यो चाहिँ भविष्यको कुरा हो, अहिले तत्काल लागि होइन। अहिले तत्काल त तपाईँ हामी सबैलाई आफ्नो पासा थाहा छ, सामय थाहा छ, तर सामूहिक चुलामा आइसकेपछि प्र्याक्टिस अब हामी त्यही हुन्छ, हामी छोराछोरी त्यही लान्छौँ, अब त्यही हरेक कुराहरू गर्छौँ भने अब आउने हाम्रो छोराछोरीले आफ्नो पाछा पनि भुल्छ, हेर्नुहोस्, सामय पनि भुल्छ। त्यस पछाडि हामी के रहन्छौँ? भोलि हामीले हाम्रो पासा कसरी खोज्ने, हाम्रो दाजुभाइ कसरी खोज्ने, दिदीबहिनी कसरी खोज्ने, नरनाता कसरी खोज्ने, तपाईँहरूले यो सोच्नु भएको छ कहिले? समस्या हेर्नुहोस्, पहिचानको अब यो अलिकति सामान्य भइसक्यो, अस्तित्वको कुरा छ। हेर्नुहोस्, अस्तित्व भनेको हामी किराँत राईहरूको पाछा र सामयमा मात्रै हुन्छ। त्यसलाई सिद्ध्याएपछि तपाईँ हामीले के यो याखाको किन आवश्यक त? म चाम्लिङ हुनुको किन आवश्यक त? आवश्यक त भएन। तपाईँहरू अब कुलुङ हुनुहुन्छ, थुलुङ हुनुहुन्छ, भान्ता हुनुहुन्छ, जसलाई टिकाइराखेको छ हाम्रो सामय र पाछाले, त्यो भएर यो बचाउनको लागि पनि हामीले यसरी सामूहिक प्र्याक्टिस चाहिँ गर्नु भएन। बरु यहाँ छ नि होइन यो पोर्टेबल चुल्हा, बरु यसमा तपाईँहरूले प्र्याक्टिस गर्नु न, कमसेकम घरमा राखौँ, यो कोठामा राख्न सकिन्छ। तपाईँहरूले 5 तला बसौँ, 50 तला माथि बसौँ, त्यहाँ राख्न सकिन्छ, आफ्नो घर नहोस् त्यहाँ राख्न सकिन्छ नि। त्यहाँ राखेर तपाईँ हामीले एउटा भनौँ न होइन मुन्दुमी तरिकाले हाम्रो भनौँ कार्यहरू गर्न नसक्दा पनि त के भने बिहान बेलुका ल है हामीले होइन गर्नुपर्ने कार्य अब पुर्खाहरूलाई यो मार्फत सम्झाउन सकिन्छ। भनौँ न छोराछोरीलाई आफ्नो कार्यहरू गरिरहँदा ल हामी यो पासाको हो, म यो हाम्रो यो समय हो र हामीले गर्ने यो हो, हामी पितृपूजाको, हामी प्रकृति पूजाको भन्न सकिन्छ नि त। हेर्नुहोस्, अब यसमा हेर्नुहोस्, अब हिन्दूहरूको होइन मन्दिर छ, चर्च छ, क्रिस्चियनको के के छ, आफ्नो आफ्नो छ होइन। त्यहाँको प्र्याक्टिस हेर्नुहोस् त, जाने फुल चढाउने आउने चिनजान हुन्छ हुँदैन नि। त्यस्तै हाम्रो पनि त भोलिको प्र्याक्टिस त त्यही हो नि त। हेर्नुहोस्, र यसमा अर्को म के जोड्न चाहन्छु भने अब माङखिमको कुरा हेर्नुहोस्। माङखिम भनेको त हेर्नुहोस् हाम्रो आफ्नो घर हो, जहाँ चुल्हा हुन्छ, जहाँबाट हाम्रो कल्चर भनौँ न अब पुस्तान्तरण हुन्छ, पुस्ता हस्तान्तरण हुन्छ। र यस्तो विशिष्ट भनौँ न हाम्रो घरलाई, उत्कृष्ट घरलाई, हाम्रो मन्दिरलाई, हाम्रो माङखिमलाई चाहिँ किन बाहिर माङखिम बनाउने? बरु यसको सट्टा चाहिँ सकिन्छ भने मेरो कुरा यो व्यक्तिगत कुरा, तपाईँहरूलाई त अब आफ्नो आफ्नो हुनसक्छ होइन, तर मैले अभियान यही चलाइरहेको छु र यहाँ धेरै साथीहरूलाई मैले भनेको पनि छु। बरु हामीले सामूहिक चुल्हाको सट्टा र माङखिमको सट्टा सुप्तुलुङखिम बनाऊँ, अरूलाई पनि देखाउँ, अरूलाई पनि बुझाउँ, हाम्रो छोराछोरीलाई पनि भनौँ न देखाउँ बुझाउँ। र विशेष चाहिँ हामीले हाम्रो घरलाई चाहिँ सिद्ध्याइयो भने।
हाम्रो चुला सिधाउनु हो, हाम्रो चुला सिधाउनु भनेको हामी सिद्धिनु हो। यो भएर चाहिँ भनौँ न। र अर्को मलाई तेरो विकल्प के छ भनेर सोद्धा साथीहरूले मैले चाहिँ के भन्छु भने हामी सबैको गाउँमा घर छ, हेर्नुहोस्, दाजुभाइ छ, आफ्नो घर नहोला ठिक छ, त दाजुभाइको घरबाट चाहिँ एक मुठी खरानी माटो ल्याउँ, हेर्नुहोस्, आफ्नै गाउँबाट 3वटा चुला ल्याउँ, सानो बनाऊ। अब जस्तै यसको सट्टा अलिकति त्यो चाहिँ भनौँ न हाम्रो उसँग अलिकति नजिक हुन्छ कि हाम्रो अब कल्चरसँग होइन, भनौँ हाम्रो जुन चुला राख्ने तरिका हुन्छ नि त्योसँग अझै नजिक हुन्छ कि बरु त्यो खालको चुला स्थापना गरौँ, बरु त्यसरी हाम्रो कार्यहरू गरौँ न। यसरी पो हाम्रो सामै बच्छ, पाछा बच्छ, अनि मात्र हामी किराँत बच्छ, हामी राई बच्छौँ, किराँत बच्छ। त्यो भएर मुख्य भनेको हामीले बचाउने सामै र पाछा हो। त्यो सामै चुलामा बस्दैन,